सम्पूर्ण साथीहरूमा नमस्ते। सबैको दिन शुभ बितेको होला आशा गर्दछु। म केही दिन यता भिडियो बनाउन पाइनँ हैन। मैले प्राय मर्निङ वाक निस्किँदा भिडियो बनाउने गर्थेँ र म 10 दिन जति भयो होला मर्निङ वाक आएको थिइनँ है त। किनभने मेरो खुट्टामा अलिकति प्रब्लम भएको थियो हैन। रनिङ गर्दाखेरि हल्का मर्के जस्तो भएको थियो, म त्यही भएर रेस्टमा थिएँ, त्यही भएर केही भिडियो पनि बनाउन पाएको थिइनँ। आजबाट मैले कन्टिन्यू गरेको छु हैन एक्सर्साइजहरू फेरि, र अब सक्दो निरन्तर प्राय भिडियोहरू आइरहन्छन् है त। मैले अहिले हाम्रो सब्सक्राइबरहरू पनि बढ्दै गइरहनु भएको छ हैन। अनि वाट्सएप ग्रुपमा पनि मेम्बरहरू बढ्दै गइरहनु भएको छ। वाट्सएपमा जोडिँदै जानुहोला। धेरैजनालाई एकदम सजिलो भएको छ युट्युब च्यानल गर्दा हैन। यसले गर्दा हामी जुन ग्रुपमा जोडिँदै गयौँ, यसले गर्दा चाहिँ धेरैजनालाई त्यहाँ एकदम सहज भएको छ। आफ्नो कुराहरू ग्रुपमा सेयर गर्नुहुन्छ, एकअर्काप्रति कुराहरू सेयर गरेर मन धेरै हलुका हुन्छ है एन्जाइटीमा। त्यो त तपाईँलाई भन्नै पर्दैन, एन्जाइटी कस्तो भोगेको मान्छेलाई मात्र थाहा हुन्छ कि एन्जाइटी कति गाह्रो हुन्छ। एक मिनट पनि वर्षौँ लाग्छ कि बित्न, एक दिन बिताउन तपाईँलाई सालौँ लाग्छ कि, यस्तो लाग्छ कि ओहो आजको दिन बिताउनै हैन एकदम गाह्रो हैन, 100-200 घन्टाको दिन भएको जस्तो लाग्छ। 5 मिनट पनि बिताउन गाह्रो हुन्छ जब मन आत्तिन्छ नि, जब मनले अत्याउँछ, जब ब्लड प्रेसर हाई भए जस्तो फिल हुन्छ, मुटु ढुकढुक जा जस्तो फिल हुन्छ हैन, धेरै गाह्रो हुन्छ है त। मैले चाहिँ म एन्जाइटी हुँदा हैन दिन डेली लाइफ चाहिँ कसरी चल्थ्यो भनेर चाहिँ आज भिडियो बनाउँदैछु है त। मान्छे अरूको फरक पनि हुनसक्छ। मलाई चाहिँ हैन एन्जाइटी हुँदा चाहिँ मेरो डेली लाइफ चाहिँ यसरी चल्थ्यो हैन, तपाईँहरूको कसरी चल्थ्यो, मेरोबाट तपाईँहरूले यस्तो हुन्थ्यो अरूलाई पनि भनेर अलिकति मनलाई बुझाउन राहत गर्न चाहिँ सजिलो हुन्छ हैन। त्यसर्थ मलाई कम वाट्सएप ग्रुपमा सर तपाईँको डेली लाइफ कस्तो थियो भनेर पनि क्वेसनहरू आएको छ। एन्जाइटीमा डाइटको पनि एकदम ऊ हुन्छ है त, भूमिका हुन्छ हामी रिकभर हुनुमा अथवा एन्जाइटी हुनुमा पनि हैन। एन्जाइटीबाट रिकभर हुनुमा पनि डाइटको एकदम हेल्प हुन्छ हैन, हेल्प गर्छ। र यदि तपाईँलाई एन्जाइटी छ भने कस्तो खाना खाइरहनु भएको छ त्यसमा पनि निकै भर पर्छ है त। यसको बारेमा म पछि एउटा डाइटको छुट्टै भिडियो पनि बनाउँला हैन, बनाउनु पर्यो भने हैन। तर म आज चाहिँ मेरो डेली लाइफ चाहिँ कसरी चल्थ्यो भन्ने चाहिँ बताउँछु है त। म प्राय 5-6 बजेतिर उठ्थेँ, कहिले 5 यस्तै हैन, 5:30 6 भनौँ न। म ओछ्यान छोड्ने भनेको चाहिँ 6 बजे हो। ओछ्यानमा उठ्ने बित्तिकै मैले मोबाइल चलाउँथेँ हैन। नेपालमा हुँदा म एकदम मेरो अलि फरक थियो लाइफस्टाइल, यहाँ आएपछि चाहिँ अलिक फरक भयो है त। 1-2 गिलास पानी पिउँछु यहाँ पनि हैन उठ्ने बित्तिकै, र अनि मोबाइल चलाउँथेँ। आधा घन्टा जति मोबाइल चलाइसकेपछि जब 6, 6:10 हुन्छ हैन, त्यसपछि म फ्रेस हुन्थेँ उठेर। अनि मलाई चाहिँ उठिसकेपछि हल्का अर्कै फिल हैन, ह्याप्पी नभए जस्तो, तर मलाई निद्रा चाहिँ पर्थ्यो है त, म मस्तले सुत्थेँ। अनि 6:10तिर उठेर हैन फ्रेस, मजाले फ्रेस भइसकेपछि त्यस्तै 6:30 भइसक्थ्यो। त्यसपछि म चाहिँ अलिकति ओछ्यानमा छिर्थेँ, फेरि फेरि मोबाइलहरू चलाउँथेँ हैन। मलाई यस्तो भइरहेको छ हेर्ने, यताउति हेर्ने हैन, जति पनि सक्यो मोबाइल गुगल गर्ने, अझ युट्युब भिडियोहरू हेर्ने, सिम्टम के हो कस्तो हो के हो कस्तो हो, अनि हेर्दै बस्थेँ हैन। जति पनि म बस्थेँ नि अनि सोचेरै बसिरहेको हुन्थेँ क्या, त्यही कुराहरू एउटै कुरालाई सोचेर बसिरहेको हुन्थेँ, यस्तो होला यस्तो होला यस्तो होला हैन, म मऱ्यो भने के हुन्छ, यस्तो भयो म सुतेँ आज बिहान त उठेँ भोलि के होला हैन, यस्ता कुराहरू सम्झिरहन्थेँ। यस्तो गर्दा गर्दै खाना खाने बेला हुन्थ्यो, सोच्दै खाना खाएपछि खाना एकदम कम रुच्ने हैन, थोरै रुच्ने, अनि भोकै नलाग्ने हैन, भित्र भोक कमजोरी चाहिँ फिल भएको हुन्थ्यो, तर खाना चाहिँ पेटमा निल्नै मन नलाग्ने, त्यही कुरा सोचिरहन्थेँ। अनि काममा 9 बजेतिर जान्थेँ हैन। म काममा गइसकेपछि नि मन चाहिँ एकदम हुन्छ नि, अनि काममा जाँदाखेरि अलिकति वाक गरेर जानुपर्छ कि हिँडेर जानुपर्छ, मेरो 5-10 मिनट जति लाग्छ काममा पुग्ने ठाउँ। अनि हिँड्दाखेरि काममा चाहिँ पछाडिबाट यस्तो हिँडिरहेको छु, पछाडिबाट गाडी आएर मलाई किच्दियो भने, मलाई त्यो पत्ता बनाइदियो भने हुन्छ नि, फ्रुटी कहिले।
फ्रुटीहरू खाएको कसैले डब्बा फ्याँकेको हुन्छ नि, हो त्यसलाई गाडीले किल्चेर कस्तो पत्ता बनाइरहेको हुन्छ, बोतलहरू पत्ता हो, मलाई पछाडिबाट गाडीले पत्तै बनाइदिन्छ कि गाडीले, एकदम नेगेटिभ के थटहरू। अनि बाटोमा ड्याममा गाडीले ठोक्यो के होला, म यहीँ ढल्यो भने के होला, त्यस्ता नेगेटिभ थटहरू चाहिँ आइरहन्थ्यो। अनि म काममा पुगेँ, काममा पनि एकदम नेगेटिभ नेगेटिभ कुरा सोचिरहने होइन। अनि यस्तो भएको होला, यो मैले गरिरहेको काम बिग्रियो भने के होला, एकदम मन एकहोरो फोकस नहुने, एउटै काममा चाहिँ मैले फोकसै नहुन सक्ने, 10 मिनट 15 मिनट एउटा काम गऱ्यो अनि फेरि कामहरू के अर्को गर्न मन लाग्ने, त्यहीँ हराइदिने अर्को काममा। अनि अर्को यसो यसो हेरिराख्यो भने चाहिँ म 15-20 सेकेन्ड एउटै कुरालाई हेरिरहन्थेँ अनि ओहो के गर्दैछु होइन, त्यस्तो फिल हुन्थ्यो, टोला जस्तो फिल हुने, एकदम नेगेटिभ कमेन्टहरू आउने। कुनै हतियार हतियार देख्यो भने होइन, अब हुन्छ नि नाइफहरू देख्यो भने ओ यसले स्वाट्ट काट्यो मलाई कस्तो होला होइन, त्यो फिलहरू आइरहन्थ्यो। अब लन्च टाइम हुन्थ्यो 1-2 बजीतिर, अनि लन्च खायो, लन्चमा पनि अब प्रेसर मेसिन राखेको थियो, प्रेसर नाप्यो, ओहो ब्लड प्रेसर बढ्यो। मेरो चाहिँ समस्या के भनेपछि आत्तिए सात्तिए ब्लड प्रेसर बढिहाल्ने होइन, अनि ओहो ब्लड प्रेसर बढ्यो मेरो, अब हार्ट एट्याक हुन्छ मलाई होइन, थटहरू त्यस्तो आउने क्या। अनि त्यस्तै दिन कसरी बित्छ भन्ने लाग्ने, बेलुका अनि काममा पनि मनै नहुने होइन, जो लर्न गर्नुपर्ने कुराहरू हुन्छ त्यो लर्न गर्नै मन नलाग्ने। अनि त्यसपछि अब ब्रेक टाइम सकिएपछि होइन, काम ड्युटी अब घर आउने बेला हुन्छ, घर आयो, घर आएपछि बेलुका फेरि त्यस्तै कुराहरू हेर्ने होइन, फेरि भिडियोजहरू हेर्ने बेलुका होइन। अब साथीहरू हुन्छ मेरो, साथीहरूले खाना बनाइदिरहेको हुन्थ्यो होइन, अनि त्यही थोरै थोरै खाना खायो अनि फेरि ओछ्यानमा गयो भिडियो। जब बेलुका हुन्छ नि अनि रियल गेम सुरु हुन्छ। दिउँसो चाहिँ अलि कम हुनसक्छ होइन, मलाई मेरो उसमा है, दिउँसो जब बेलुका हुन्छ नि असली गेम यसको सुरु हुन्छ। यति गाह्रो हुन्थ्यो नि बेलुका त, तपाईँको कस्तो हुने भने मन यस्तो भारी हुने नि, त्यो पानीमा केही चिज डुबाउँदै गएपछि तलबाट डुब्दै आएपछि माथिबाट अब सास फेर्नै गाह्रो भए जस्तो हुन्छ नि, हो त्यस्तो मन चाहिँ एकदम के भारी भए जस्तो, आत्तिए जस्तो, आज त राति मर्छु होला जस्तो लाग्ने होइन, त्यस्तो लाग्ने। अनि म चाहिँ भजनहरू सुनेर, कृष्णको भजन, शिवको भजन होइन, म शिव भगवान्लाई एकदम मान्छु। अनि कृष्णको भजनहरू, अब शिवको भजनहरू त त्यस्तो आनन्द दिने टाइपका त छैनन् होइन, अलिकति अब तडक भडक टाइपको छ नि त। अनि म चाहिँ शिवको भजनहरू के अरे कृष्णको भजनहरू लाएर, कानमा कृष्णको भजन लाएर अनि मजाले अनि सुत्थेँ। अनि जब निद्रा एकदम पिक पोइन्टमा पुग्छ अनि चाहिँ इयरफोनहरू हटाएर मोबाइल छुट्टै राखेर अनि 10-11 बजीतिर त्यस्तो सुत्थेँ। त्यस्तो लाइफ छ भने एकदम के बेलुका त एकदम गाह्रो हुने लाइफ मेरो यस्तो रहन्थ्यो दिन होइन। अब खानामा के खान्थेँ भन्ने, अब म खानामा त्यसको बारेमा छुट्टै पछि भिडियो बनाउने छु है त। ल हजुरहरूलाई यो मेरो भिडियो के कस्तो लाग्यो होइन, सुझाव सल्लाह चाहिँ दिनुहोला। र अब धेरै कमेन्टहरू आएको हिसाबले कम यसलाई युट्युब च्यानल मजाले भिडियो बनाउनु यसैमा भन्ने भएको भएर मैले चाहिँ अब यसरी नै युट्युब राम्रैसँग होइन, सब्सक्राइबहरू पनि बढ्दै गइरहेको छ, त्यो हिसाबले यसलाई म राम्ररी गरेर चाहिँ भिडियोहरू बनाउँदै जानेछु। हवस् त, तपाईँहरूको पलहरू शुभ बितुन्। धन्यवाद।